2 नम्बर प्रदेशको चुनावी परिणाम आफ्नो पक्षमा पार्न दलहरू अन्तिम कसरतमा, सबै दलका शीर्ष नेता 2 नम्बर प्रदेशमा। सरकारले खुला रूपमा आचार संहिता उल्लङ्घन गरेको पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टीका संयोजक भट्टराईको आरोप, निर्वाचन आयोग निरीह भएको दावी। मलेसियाको एक धार्मिक विद्यालयमा आगलागी हुँदा 23 विद्यार्थीसहित 25 जनाको मृत्यु। र मलेसियामा जारी एसिसी रिजनल छनौट क्रिकेटमा नेपाल सिङ्गापुरसँग भिड्दै पवन सराफको उत्कृष्ट बलिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रदेश नम्बर 2 मा सबै दलले परिणाम आफ्नो पक्षमा पार्न अन्तिम कसरत गरिरहेका छन्। प्रचार प्रसारको समय एक सकिन 2 दिन मात्र बाँकी रहँदा उम्मेद्वार घर दैलो र सभामा केन्द्रित भएका छन्। मुख्य 3 दल र मधेस केन्द्रित दलका शीर्षस्थ नेता प्रचार प्रसारमा व्यस्त छन्। सत्ताको नेतृत्वकर्ता दल नेपाली कंग्रेसले पार्टी सभापति एवं प्रधानमन्त्री सहितको उपस्थितिमा 2 नम्बर प्रदेशका 8वटै जिल्लामा चुनावी अभियान चलाइरहेको छ। कंग्रेसले सर्लाही र रौतहटमा आज चुनावी सभा गर्दैछ। सभामा सभापति एवं प्रधानमन्त्री देउवा सहित वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला लगायतका नेताले सम्बोधन गर्ने कार्यक्रम छ। प्रमुख प्रतिपक्षी दल एमाले पनि पार्टी अध्यक्ष केपी ओली बाहेकका सबै जसो शीर्षस्थ नेतालाई 2 नम्बर प्रदेशमा खटाएको छ। नेता माधव नेपाल, योगेश भट्टराई, प्रदीप गेवाली लगायतका नेता चुनावी प्रचारमा जुटेका छन्। मधेसमा सम्भावित विरोधलाई मध्यनजर गर्दै पार्टी अध्यक्ष ओली भने त्यसतर्फ जानु भएको छैन। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एक सातादेखि नै 2 नम्बर प्रदेशका जिल्लामा चुनावी प्रचारमा हुनुहुन्छ। तेस्रो चरणको स्थानीय तह निर्वाचनमा भाग लिने निर्णयसँगै लामो समयदेखि आन्दोलनरत राष्ट्रिय जनता पार्टीले पनि चुनावी अभियान तीव्र बनाएको छ। यस्तै मधेसी जनाधिकार फोरमले पनि विभिन्न स्थानमा सभा आयोजना गरिरहेको छ।
नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले सरकारले खुला रूपमा निर्वाचन आचार संहिता विपरीत कार्य गरिरहेको आरोप लगाउनु भएको छ। पूर्व प्रधानमन्त्री भट्टराईले सत्ता साझेदार कङ्ग्रेस र माओवादी केन्द्रले राज्य स्रोतको दोहन गरी कार्यकर्ता पोस्ने काम गरिरहेको आरोप लगाउनुभयो। सप्तरी सदरमुकाम राजविराजमा आज बिहान आयोजित पत्रकार सम्मेलनमा उहाँले प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई विधि नियम नमान्ने नेताको संज्ञा समेत दिनुभयो।
यो अहिलेको सरकार त अत्यन्त निर्लज्ज देख्छु मैले। वास्तवमा शेरबहादुर र प्रचण्डजी अन्यथा नमान्नुहोस्, मेरा मित्रहरू नै उहाँहरू हुनुहुन्छ व्यक्तिगत रूपमा। उहाँहरू जहिले पनि सरकारमा रहनु कुनै विधि नियम पद्धति कहिले पनि पालना गर्नु भएन, मिचेर गएपछि जे पनि गर्न सकिन्छ भन्ने चाहिँ त्यो उहाँहरूले पर्छ। शेरबहादुरजीको चाहिँ 51 सालदेखि नै त्यही प्रवृत्ति छ उहाँको। र प्रचण्डजीलाई नि के छ भने म चाहिँ अब हिजो चाहिँ युद्धको कमान्डर हुँ, त्यसैले मलाई नियम कानुन मलाई लाग्दैन भनेर उहाँ पनि त्यसरी चाहिँ लाग्नुहुन्छ। भने अहिले जुन दुईजनाको चाहिँ मिलिजुली जुन सरकार छ, उहाँले चाहिँ 50औँ कुरामा उहाँहरूले उल्लङ्घन गर्नुभएको छ। यसो
भट्टराईले निर्वाचन आयोग पछिल्लो समय निरीह साबित भएको आरोप लगाउनुभयो। निर्वाचनका क्रममा खुल्लम खुल्ला आचार संहिता उल्लङ्घन हुँदा समेत आयोग मूकदर्शक बसिरहेको भन्दै उहाँले दलीय भागबण्डाका आधारमा संवैधानिक निकाय बनाएको परिणाम यस्तो भएको टिप्पणी गर्नुभयो।
र त्यो निर्वाचन आचार समिति सबै ठाडै उल्लङ्घन भइरहेछ। मन्त्री परिषदको विस्तार हुन्छ यस्तै बेलामा सरुवा बढुवा चाहिँ सबै थोक भइरहेछ, स्थानान्तर सबै थोक भइरहेछ। अथाह ढङ्गले चाहिँ राज्य कोषको चाहिँ दुरुपयोग गरेर चाहिँ पार्टी पङ्क्तिलाई चाहिँ पोस्ने काम उहाँले गरिराख्नु भएको छ। त मलाई दुःख के लागेको छ भने निर्वाचन आयोग अत्यन्त निरीह हो र यसो हुनुको पछाडि मेरो त मान्यता के छ भने यो जुन संवैधानिक परिषद हो त्यसको संरचना नै बेठिक हो। दलीय भागभन्डाको आधारमा आयोगका पदाधिकारी नियुक्त गर्ने जुन पद्धति बस्यो त्यसले गर्दाखेरि नै त्यो पनि अत्यन्त निरीह छ र त्यसले केही पनि गर्न सकिरहेको छ।
मधेस र मधेसी जनतामाथि विश्वासघात भएको दावी गर्दै उहाँले संविधान संशोधन गरी माग पूरा गर्नुको विकल्प नभएको टिप्पणी गर्नुभयो। सत्तामा हालीमुहाली गरिरहेका दलले मधेसका मागलाई 2 वर्षसम्म लतार्दै संविधान संशोधन प्रस्ताव तुल्याएको उहाँको आरोप थियो।
2 नम्बर प्रदेशका 8 जिल्लामा असोज 2 गते हुने स्थानीय तह निर्वाचनका लागि सबै मतदान केन्द्रमा आजबाट कर्मचारी खटिँदैछन्। निर्वाचन आउन 4 दिन बाँकी रहँदा निर्वाचनका लागि आवश्यक सम्पूर्ण सामग्री सहित कर्मचारी मतदान केन्द्र पुग्न लागेको निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। कर्मचारी सहित निर्वाचन सामग्री पनि मतदान केन्द्र पुग्ने भएपछि आजबाट हरेक मतदान केन्द्रको सुरक्षा व्यवस्था कडा पारिएको छ। 8 जिल्लामा निर्वाचनका लागि आयोगले 3500 70 मतदान केन्द्रको व्यवस्था गरेको छ। यसैबीच निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन र प्रदेशसभा सदस्य निर्वाचन प्रयोजनका लागि समानुपातिक तर्फ भाग लिन निवेदन दिएका दललाई निवेदन फिर्ताको लागि आज बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मको समय दिएको छ। प्रतिनिधि सभा र प्रदेशसभाका लागि निर्वाचन आयोगमा 88 दलले निवेदन दिएका छन्।
राष्ट्रिय बाल दिवस विभिन्न कार्यक्रम गरी आज मुलुकभर मनाइँदैछ। बाल मैत्री शासन, बाल अधिकारको सम्मान भन्ने नाराका साथ यो दिवस मनाउन थालिएको हो। महिला तथा बालबालिका मन्त्रालयले राष्ट्रिय सभागृहमा विशेष कार्यक्रमको आयोजना गरेको छ। विक्रमसम्म 2047 भदौ 29मा बाल अधिकार सम्बन्धी महासन्धि अनुमोदन गरेको दिनको सम्झनामा नेपाल सरकारले दिवस मनाउने निर्णय गरेको हो। 2062-63को जनआन्दोलनपछि बाल दिवसको मिति परिवर्तन गरी भदौ 29लाई तय गरिएको थियो।
सूचना प्रविधि सम्बन्धी मेला can infotech राजधानीमा आज सुरु हुँदैछ। कम्प्युटर एसोसिएसन अफ नेपालको आयोजनामा हुने मेलामा सूचना प्रविधिसँग सम्बन्धित विभिन्न सामग्रीका 90वटा स्टल राखिएका छन्। कम्प्युटर, ल्यापटप लगायत अन्य एसेसरिजका सामानहरू प्रदर्शनीमा राखिने क्यानका कोषाध्यक्ष रञ्जित कुमार पोदारले जानकारी दिनुभयो। भ्रिकुटी मण्डपमा बिहान 11 बजेपछि सुरु हुने मेलाको सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले उद्घाटन गर्ने आयोजकले जनाएको छ। मेलाको 1 लाखले अवलोकन गर्ने अपेक्षा गरिएको छ। प्रवेशका लागि 50 रुपैयाँ टिकट राखिएको मेलामा विद्यार्थीलाई 50% छुट दिइएको छ।
प्रदेश नम्बर 1 र 2 मा पर्ने पूर्वका 9वटा जिल्लामा 7 अर्ब रुपैयाँ लगानीमा घरेलु तथा साना उद्योग प्रवर्धन कार्यक्रम सञ्चालन हुने भएको छ। समृद्धि आयोजना अन्तर्गत मोरङ, सुनसरी, सप्तरी, सिराहा, झापा, उदयपुर, खोटाङ, धनकुटा र भोजपुरमा कार्यक्रम सञ्चालन हुने जनाइएको छ। कार्यक्रमका लागि स्थानीय उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरिने बताइएको छ। उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणाका अनुसार कार्यक्रम सञ्चालन हुने जिल्लाका उद्योग वाणिज्य सङ्घसँग सम्झौता गर्ने कार्य भइरहेको छ। महासङ्घका अनुसार रेमिट्यान्सको उपयोग गर्न वैदेशिक रोजगारीमा गएकाको परिवार र विदेशबाट फर्किएका युवालाई प्राथमिकतामा राखेर कार्यक्रम सञ्चालन हुनेछ।
विराटनगर महानगरपालिका 14मा पोखरीमा डुबेर एक युवकको मृत्यु भएको छ। स्थानीय मन्टा पोखरीमा डुबेर 23 वर्षीय राजु महतोको मृत्यु भएको प्रहरीले जनाएको छ। महतोलाई डुबेको अवस्थामा देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै मोरङको बुढीगंगा गाउँपालिका 6 घेराबारीमा नहरमा बगेर एक बालक बेपत्ता भएका छन्। खेल्ने क्रममा स्थानीय देउमान लिम्बुका 5 वर्षीय छोरा घर नजिकको चतरा मूल नहरमा बगेर हिजो साँझ बेपत्ता भएका हुन्। उनको खोजी कार्य भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घले म्यानमारका रोहिङ्ग्या मुस्लिम समुदाय विपत्तिपूर्ण अवस्थामा रहेको भन्दै तत्काल हिंसा अन्त्य गर्न ध्यानाकर्षण गराएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेजले सरकारी सेनाले रोहिङ्ग्या मुस्लिममाथि गरिरहेको आक्रमण पूर्ण रूपमा अस्वीकार्य रहेको बताउनु भएको हो। म्यानमारको सेनाले भने सशस्त्र लडाकुमाथि मात्रै कारवाही गरेको दावी गर्दै आएको छ। सेनाले गरेको कारवाहीका कारण 3,79,000 रोहिङ्ग्या बङ्गलादेशमा शरण लिन पुगेका छन्। राष्ट्रसङ्घीय सुरक्षा परिषदले म्यानमार सरकारलाई तत्काल हिंसा अन्त्य गर्न भनेको छ। अल्पसंख्यक रोहिङ्ग्या मुस्लिमलाई गैरकानुनी आप्रवासी रहेको भन्दै पुस्तौँदेखि अधिकारबाट वञ्चित गरिँदै आएको छ।
मलेसियाको एक विद्यालयमा आगलागी हुँदा 25 जनाको मृत्यु भएको छ। राजधानी क्वालालम्पुरको धार्मिक विद्यालयमा आगलागी हुँदा 23 विद्यार्थी र 2 शिक्षकको मृत्यु भएको बीबीसीले जनाएको छ। कुरानको अध्ययनका लागि राखिने सो विद्यालयमा 5 देखि 18 वर्ष उमेर समूहका विद्यार्थी पढ्ने गर्छन्। विद्यार्थी सुतिरहेको समयमा आगलागी भएको स्थानीय अधिकारीले जनाएका छन्। सन् 2015 यता 200 धार्मिक विद्यालयमा आगलागी भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। मलेसियामा जारी एसिसी अन्डर-19 रिजनल छनौट क्रिकेट अन्तर्गत समूह चरणको अन्तिम खेलमा सिङ्गापुरबाट नेपालले 68 रनको झिनो चुनौती पाएको छ। आफ्नो उत्कृष्ट बलिङलाई निरन्तरता दिँदै नेपाली किशोर टोलीले सिङ्गापुरलाई 28.3 ओभरमा 67 रनमा समेटेको छ। कुआलालम्पुर स्थित क्लब अमान क्रिकेट मैदानमा टस जितेको सिङ्गापुरका कुनै पनि ब्याट्सम्यान नेपाली बलर सामु खुलेर खेल्न सकेनन्। पवन सराफले 6 विकेट लिँदै सिङ्गापुरको इनिङ्स ध्वस्त पारेका थिए।
किशोर महतोले 2 तथा दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले समान 1-1 विकेट हात पारे। सिङ्गापुरका आर्यमन सुनिल र सिद्धान्त समान 20 रन जोडे। अन्यको प्रदर्शन उल्लेखनीय रहेन। यसैका दुवै खेलमा सहज जित हात पारेको नेपाल सिङ्गापुर विरुद्ध पनि जित निकाल्दै समूह विजेता बन्ने दाउमा छ। दुवै टोली यसअघि नै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरिसकेका छन्।
मोरङको बेलबारीमा जारी बुद्धयर लक्ष्मी मार्ग पूर्वाञ्चल स्तरीय गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमिफाइनलमा आज आयोजक डाङ्गी हाट फुटबल क्लब र बिर्तामोड युनाइटेड क्लब झापा बीच प्रतिस्पर्धा हुँदैछ। खेल बेलबारी स्थित स्थानीय खेल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। आजको विजेताले उपाधिका लागि पर्सि मंगलबारी फुटबल क्लबसँग मोरङसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि हिजो भएको सेमिफाइनलमा विराट मेघा एकाडेमीलाई 1 विरुद्ध 2 गोलले पराजित गर्दै मंगलबारी फुटबल क्लबले फाइनलमा प्रवेश गरेको हो।
च्याम्पियन्स लिग फुटबलका पछिल्ला खेलमा रियल मड्रिड, म्यान्चेस्टर सिटी र टटनह्याम हटस्पर विजयी भएका छन्। पोर्चुगिज स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले उत्कृष्ट प्रदर्शन गर्दै 2 गोल गरेपछि रियलले एपोइलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। अधिकांश समय एपोइलाई दबावमा राखेको रियलको जितमा अर्को गोल सर्जियो रामोसले गरे। गैराती नै भएको खेलमा म्यान्चेस्टर सिटीले फरेनुडलाई 4-0 को फराकिलो अन्तरले पराजित गर्दा लिभरपुल सेभियासँग 2-2 को बराबरीमा रोकिएको छ। टटनह्याम हटस्परले बोरुसिया डर्टमनलाई 3-1 गोल अन्तरले हराएको छ। बोरुसियाले 68% बल नियन्त्रणमा राखे पनि गोल भने गर्न सकेन। जाँदा जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। 2 नम्बर प्रदेशको चुनावी परिणाम आफ्नो पक्षमा पार्न दलहरू अन्तिम कसरतमा, सबै दलका शीर्ष नेताहरू 2 नम्बर प्रदेशमा। सरकारले खुला रूपमा आचार संहिता उल्लङ्घन गरेको पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टीका संयोजक भट्टराईको आरोप, निर्वाचन आयोग निरीह भएको दावी। मलेसियाको एक धार्मिक विद्यालयमा आगलागी हुँदा 23 विद्यार्थीसहित 25 जनाको मृत्यु। र मलेसियामा जारी एसिसी रिजनल छनौट क्रिकेटमा सिङ्गापुरद्वारा नेपाल सामु 68 रनको चुनौती प्रस्तुत, पवन सराफले लिए 6 विकेट। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल विदा माग्छौँ। नमस्कार।